रेडी हो? ल 3 2, ल भाइहरू पनि रेडी है? ल 3 2 1 गो।
यति बसेको त्यहाँ।
ल ल।
मेरो साथी चाहिँ त्यहाँ छ अनि साथीको साथीहरू यहाँ छ।
हेलो गाइज, welcome back. तपाईहरुलाई मेरो फेरि अर्को एउटा भ्लगमा स्वागत छ। आज चाहिँ हामी छुट्टीको दिन पारेर साथीसँग स्विमिङ गर्नको लागि खोलातिर जाँदैछौँ हैन। अनि धरानमा आएर चाहिँ पहिलोचोटि म चाहिँ खोलामा स्विमिङ गर्न जाँदैछु हैन साथीसँग। साथी चाहिँ अलरेडी पहिल्यै गइसकेको अरे हैन। अनि म चाहिँ पहिलोचोटि जाँदैछु स्विमिङ गर्नको लागि। अब उता माथि गाउँमा हुँदा चाहिँ गइबस्थेँ खोलातिर, अब त्यहाँको अनुभव र यहाँको अनुभव चाहिँ फरक हुनसक्छ हैन। तैपनि आज चाहिँ आफ्टर लङ टाइम पछि स्विमिङ गर्नको लागि जाँदैछु खोलामा। कस्तो हुन्छ?
गर्मी पनि बहुत ज्यादा छ।
गर्मी पनि ज्यादा छ र छाता ओढेर हिँडिरहेको छ हामी चाहिँ। यो रोटे रोड जानुपर्ने अरे हामी चाहिँ। अनि कतिको टाढो हो थाहा छैन हैन। सो अब यो बाटै बाटो जाँदै गर्दाखेरि के के हालत हुने हो थाहा छैन। लगभग 1 घन्टा जति हिँड्नुपर्छ भन्दैछ उसले चाहिँ। अनि अब 1 घन्टासम्म हिँड्दै गर्दाखेरि हाम्रो के हालत हुने हो थाहा छैन। पसिना चाहिँ तोप्प पाइसक्यो होइन गर्मीले। दिउँसोको मध्यम समयको होइन, दिउँसोको मध्यम समयमा चाहिँ हामी पुरा हिँडिरहेको छु। अनि यो दिउँसोको मध्यम समयमा चाहिँ एकदमै गर्मी हुन्छ नि त होइन। अनि गर्मीले पसिना खलखल बगाइसकेको छ। ऊ चाहिँ छाता ओढेर हिँडिरहेको छ र उसलाई चाहिँ ढुक्क छ होइन।
यहाँ यत्रो पसिना, यो के हो? यो पसिनाको धारा होइन, यो चाहिँ यो धारा होइन।
तिम्रो पसिना धेरै आएको छैन मेरो जति अरे।
काठमाडौँ भनेर सिकेको नि त।
के
गणधर, ए गणधर भन्ने सारेगामा।
सारेगामा? गणधर पाडा सारेगामा पढेको।
स स स स रे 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 ग ग ग भन्नु
फ्युचरको खतरा कलाकार बन्छ है फेरि। राजेशलाई भेट्नको लागि, राजेशको कन्सर्टमा जानको लागि 1500 रुपियाँ टिकट काट्नुपर्ने अरे एकजना बराबर। भन्नु चाहिँ होइन त्यतिखेर
लास्टमा
पुरा आमामा हामी चाहिँ केही छैन, राजेश चाहिँ फेमस भएर छैन त केटाको त होइन।
हो नि,
भाउ बढेर हामीलाई त हेर्दैन पनि होला त्यतिखेर।
पहिला भाउ बढ्नु दिनु पऱ्यो क्या, पहिला भाउ बढ्नु दिनु पऱ्यो।
ठिक छ, हेर मलाई चाहिँ भोक लागिसक्यो होइन। एउटा के किनेर खाँदै जाउँ क्या जस्तो लाग्दैछ मलाई। चिप्सहरू किनेर, चिप्स र पानी किनेर खाँदै जाउँ। जाउ त एउटा 50 रुपियाँ गोटाको चिप्स अनि पानी लिएर आउन त्यो पैसामा।
ऊ बाहिर मङ्गलबारे छोडेर अहिले यता विष्णु चोकतिर आउँदैछु। अनि साथीलाई भोक लाग्यो अरे क्या। आओस् फेरि हाम्रो साथीले चाहिँ आज मैले लङ टाइम, अलिक लामो टाइम लाग्छ भनेको खानै नखाइ त्यतिकै हुत्तै आइरहेछ। अनि त्यही भएर अहिले उसले खाजा खाँदैछ। खाजा त के भन्नु, यसो खानै भनौँ न अब, खाजा त के भन्नु। अनि हामी टक्क यता के भन्छ, अब हामी मङ्गलबारेबाट यता विष्णु चोकतिर लागिसक्यौँ। आज छुट्टी पनि छ, त्यही भएर हामी यस्तो तरिकाले हिँड्नु परिरहेको छ हेर्नु न, घामले घाम पनि यस्तो आएको छ कि यता
ए
साथीलाई आज भोक लागेको जस्तो छ। आज खोला जाने हो, खोला गएर त्यहाँ सोल्टिनीहरू पनि भेटिन्छ होला आज। सोल्टिनीहरूसँग यता आफ्नो सरलाई कुरा गर्नु लगाउने हो आज चाहिँ। अस्ति चाहिँ म गएको थिएँ, तर त्यहाँ म जाँदा जाँदै खोला तर्नु नसकेर बगेर म घाइते भएर आएको क्या त्यो खोला। अनि
आज चाहिँ मान्छे नै बगेर जानु
आज चाहिँ यसो जे होस् उसलाई पनि लिएर जानु पऱ्यो भनेर, म मात्रै किन बग्ने त होइन, ऊ पनि बग्नु पऱ्यो नि त होइन गाइस। त्यही भएर अलिकति उसलाई पनि लिएर जानुपर्ने थियो र लिएर गएको मैले चाहिँ।
पानी खानु मन लाग्यो तर खुल्दै खुल्दैन। ओके, हामी चाहिँ हिँडेर हिँडेर होइन खोलाको नजिकै आइपुगिसकेको छौँ। यहाँदेखि पनि अझै लगभग कति हिँड्नुपर्छ यहाँदेखि? अब यहाँदेखि कति हिँड्नुपर्छ अब?
अलिक तल हो,
अलि तल छ अरे होइन। जाँदैछु, गर्मीले चाहिँ बिजोग भएको छ हालत, अरू त ठिकै हो होइन।
हेलो गाइस, हामी चाहिँ जसो तसो खोलाको गन्तव्यसम्म आइपुग्यौँ मरेर मरेर। अनि अहिले चाहिँ
एक घन्टा
एक घन्टा भयो होइन ट्याक्कै आएको। एक घन्टामा अब जसो तसो 4 घन्टा जस्तो खेलेर जानु, 4 घन्टा जस्तो घरमा चाहिँ 5 बजी पुग्ने आज चाहिँ टक्क लगाएर खुट्टा गलेर मेरो नि बिजोक बिजोक भइरहेको, बिजोक रमाइलो रमाइलो हुँदैछ कि।
खुट्टा गलेर
त्यही भएर अब यहाँनिर हामी त यस्तो कपडा हिँड्दा हिँड्दा हेर्नु खुट्टाहरू स्वाहा भइसक्यो। चप्पलमा आइदिएको नि त आज हामी फेरि चप्पलमा आइदियो कि त्यही भएर यस्तो भयो। अब खुट्टाहरू पनि लास्टै दुखिरह। ठिकै छ, खोलाको नजिक आइपुग्यो। अब जसो तसो नुहाइन्छ गइन्छ, रमाइलो एकछिन थोरै नरम रमाइलो गरिन्छ अनि हामी त्यस पछाडि आफ्नो गन्तव्य जाऊँ।
के गाइस, पिपलको ठुलो बोट रहेछ यहाँ चाहिँ। अनि यसको छेउमा चाहिँ अलिक पर गएपछि चाहिँ खोला पाउँदो रहेछ होइन, खोला छ अरे।
ल गाइस, हामी पुग्यौँ, जसो तसो खोला आइपुग्यो।
खतरा खतरा नि खोला त।
खोला मान्छेहरू यसरी नुहाउनु थालिरहेको यहाँ चाहिँ। यहाँ माछा छ कि, माछा छ कि हेरौँ न है।
भ्याएको रहेछ।
भ्यागुता चाहिँ रहेछ, माछा हो कि भनेको त भ्यागुता रहेछ।
भ्यागुताको माछा।
हेर्नु न खोला कम्ता ठुलो छ नि। बगाउँछै बगाउँछ। जसो हामी गन्तव्य आइपुग्यौँ। हाम्रो गन्तव्य यही हो, यहीँसम्म थियो।
पानी चाहिँ यस्तो रहेछ अनि यस्तो ठाउँमा नुहाउँछ कि
पौडी खेल्ने ठाउँ।
यहाँ पौडी खेल्छ? यस्तो ठाउँमा। कस्तो है पानीमा, यस्तो गर्मीमा पानीमा टेक्दाखेरि क्या शीतल फिल भएको क्या।
हेर त मान्छे तल।
सरर। यही हो सबैभन्दा ठुलो। तिमीले देखाएको त अर्कै थियो त फोटोतिर त।
ऊ यो ऊ पारीको त्यो त।
पारी चाहिँ हो। यहाँ चाहिँ नुहाउने ठाउँ। हामीले चाहिँ ड्रेस सेट होइन, कपडा एक्सचेन्ज गरेर अब स्विमिङ जानको लागि पुरा रेडी भइसक्यौँ होइन। स्विमिङ पुल पनि खतरा छ, खोलाको धुवा यस्तै हो होइन। अनि अब हामी चाहिँ एकछिन स्विमिङ गर्छौँ।
आज त यहाँदेखि उता त जाँदै नजाने, यहाँदेखि ऊ जाने घर।
बगाएर के खोला।
यो ब्याग हामी यहाँ राख्दा के हुन्न नि?
नराख्नु है, अहिले मै लगेर जान्छु।
डुलेर
सोल्टिनीहरूलाई हेर्नु दिनु नदिनुपर्छ है अब।
अनि खाना खानु भयो त?
छैन, झन् तपाईँले लिएर आउँछु भन्नुभएको होइन?
ला हो र?
खोइ यो नि राख त।
पर्खिनु न अहिले। साँच्चै खानु भएको छैन? चाउचाउ खानुहुने? चाउचाउ खानुहुने?
खाइसकेको। तपाईँहरू दुईजना मात्रै आउनुभएको?
चप्पल लाउन अनि भरे काटी।
जानु जानु।
उता माथिपट्टि आउँदै खिच्दिनँ ल।
यस्तो ढुङ्गा हुन्छ
हजुर?
उता माथिपट्टि आउँदै खिच्दिनँ ल।
उता माथिबाट खिचिदिनु न।
ए माथि देखाइदिनु भनेको?
यहाँबाट
भ्लगको लागि होइन, यता आउँदै खिच्दिनँ नजिक गएर।
ए हुन्छ।
त्यो क्यामेरा छ फोटो।
ल ल।
फोटो पनि छ कि खिच्दिनँ।
हेलो गाइस, welcome to के हो नाम थाहा छैन, सोल्टी भ्लग। सोल्टी भ्लग। मेरो साथी चाहिँ ऊ त्यहाँ छ, अनि साथीको साथीहरू यहाँ छ। सोल्टीहरू चाहिँ ऊ पर हुनुहुन्छ, ब्लू र व्हाइट लाउने। अरू चाहिँ थाहा भएन।
गजब बेइज्जती है।
ओके। मेरो कपाल चाहिँ मलाई देख्नु भएको छैन होला, हुँदैछ।
ल तिमी चाहिँ होइन पानीभित्र बसेर कति घन्टा भने 1 घन्टा बस, 1 मिनटसम्म बस लु यहाँ पानीभित्र बसेर जाऊ तल।
यहाँ
भइसक्छौ? पानीमा जो धेरै बेरसम्म बस्छ होइन त्यसलाई चाहिँ भरे होइन के किनिदिने भने जे खान्छ त्यही किनिदिने होइन, त्यो हार्नेले।
हार्नेले जे खाने त्यही किनिदिने।
हार्नेले जित्नेलाई जे खान्छ त्यही किनिदिने, अनि जसले जित्छ त्यसले जे माग्छ त्यही दिने। तर महँगो चिज चाहिँ होइन, सस्तो चिज अरे। ल तिमीदेखि सुरु।
जे पनि माग्ने नि, जे पनि माग्ने नि।
ल तिमी बस। त्यो होइन त्यो मुख डुबाएर चुकुल्की मारेर बस्ने क्या धेरै बेरसम्म। म भन्छु अनि मात्रै। रेडी हो? ल 3 2, ल भाइहरू पनि रेडी? ल 3 2 1 गो। डुब। धेरै बेरसम्म बस्नु पऱ्यो मुख डुबाएर। ल कम्पिटिसन खतरा छ।
ल एकजना भाइले टाउको निकाल्यो, दुईजनाले निकालिसक्यो, दुईजनाको बारी छ है। ल यो भाइ पनि निस्क्यो, त्यो मान्छे पनि निस्क्यो। कति नि हानेनौ त अनि? बस्नु पर्यो धेरै बेरसम्म, टाइम हेर कति मिनट हुन्छ ल।
ल ल ल, 1 2 3 go.
1 hour later.
Same हो,
कसले हान्यो? ए भाइ जितेको छैन,
सेम सेमै हो, सेम सेमै हो।
मैले धेरै हाने भनेको त कति भयो?
Oh my God, nice.
यसरी त कहाँ आउँछ त अनि? यसरी त आउँदैन नि।
तिम्रो पालो, तिम्रो पालो। कालो न कालो भइसकेको छ। ओहो, भलिबल खेल्ने कार्यक्रम।
धमिलो भए पनि मजा चाहिँ मजा आउँदो रहेछ होइन। कहाँनिर?
अहिले पानी त्यो खोला चल्न सकिन्छ होइन? जाने अनि त्यत्रोमा त हिँड्नु नि सक्दैन। अब ऊ माथि हो यो
आमामामा, कानभरि पानी बसेर बिजोग भइसक्यो। यो खेल्न आउने मान्छेहरू चाहिँ कहाँदेखि आएको हो?
आयो भने नि यहीँ बस्छ।
यताको लोकल हो कि? तपाईँ चाहिँ यहाँको होइन? मतलब यही गाउँको होइन भनेको नि, माथि हो,
यहाँ माथि यो अस्ति हामीले त खानु पर्दैन, त्यो त ल्याएको थिएन त, यहाँ थियो।
त्यहाँ थियो, मलाई त थाहै भएन। ओके गाइस, यहाँ चाहिँ एकदमै मान्छे अघि सुरुवातमा भन्दा धेरै नै बढिसकेको छ होइन। अनि एक घन्टा भइसक्यो स्विमिङ गरेको चाहिँ हामीले। यहाँ चाहिँ सबै स्विमिङ गर्न आउने मान्छेहरूको भिड छ है। ठुलो क्रेजमा छ मान्छेहरू है। एक घन्टा लगातार खेलिसक्यो। अब के छ भने पानीमा पस्दासम्म चाहिँ मजा आउँछ होइन, ठिक्कको छ पानी पनि। बाहिर निस्किसकेपछि चाहिँ मौसम ए गऱ्यो, लुगा पनि यो गर्मीले गर्दा एकैछिनमा सुकिहाल्यो। अस्ति भिडियो बनाउनु मात्रै निस्केको यो पानीदेखि एकैछिनमा सुकिहाल्यो होइन। यहाँ चाहिँ मान्छेहरू पुरा खेलिरहेको छ, भाइलाई पुरा दिनु आँटिरहेको छ। ल ल ल भाइलाई हान्यो। हजुर त्यहाँ होइन क्या, यता यता खेल न यता। ल ल सानो बुनु पनि रहेछ त अनि। यहीँ नै हो घर? ए यसको मुहान चाहिँ कहाँ छ? यो पानीको मुहान चाहिँ कहाँ छ भनेको? यहीँ पर। के भयो, के गर्यो?
के भने तिमी भन्छ च्याप्पै भयो।
ए त्यस्तो है, कहिलेकाहीँ हुन्छ मिस्टेक, रिसाउनु हुँदैन।
हजुर लुगा चिन्नुपर्छ
म भिडियो बनाउँदै थिएँ नि त, म भनेर पक्रेको होला क्या उसले चाहिँ। किन कसरी चिनेन? ए
यतिको चाहिँ हुनुपर्छ। हामी भ्लग बनाउँदैछौँ नि त,
खिच्चा लाग्छ, म त फेरि खिच्चा लाग्छ भन्ने मान्छेको धेरै बनाउँछु नि त होइन सोल्टी?
हामी भ्लग अघि त बराबर गएको थियो नि, बराबर गएको थियो नि होइन? तपाईँ अगाडि गइदिनु क्या
त्यहाँ भाइसँग ठोकियो सोल्टी। ए मेरो चाका चाहिँ दुखिरहेको छ, कस्तो मान्छे अघि ठोकाइदिएर।
मैले
अँ पछाडि घोच्यो, के भयो घोच्यो र? के भयो, के खिला पसेछ? झिक्नु भयो?
यति बसेको त्यहाँ।
सोल्टिनीलाई मैले सम्झाएको नि त अघि नै। यता यस्तै यस्तै छ क्या यो छेउ साइडमा। अघि मेरो चप्पल पसेको थियो क्या यहाँ। ओके गाइज, फाइनली हामीले चाहिँ स्विमिङ पनि गरिसक्यौँ होइन, यस्तो राम्रो स्विमिङ पुलमा।
अनि स्विमिङ गरेर सक्यौँ लगभग लगातार कति 3 घन्टा त खेल्यो होला है, 3 घन्टादेखि 3.5 घन्टासम्म चाहिँ खेल्यो होइन। अनि 3 घन्टादेखि 3.5 घन्टासम्म खेल्ने गर्दा चाहिँ पुरा मातेको मान्छे जतिको टाउको चाहिँ फिलिली भएर आएको छ, अरू जेसुकै भए पनि होइन। अब कानभरि पानी पसेको छ, नाकभरि रातो न रातो भइसक्यो, पानी 2-3 लिटर खाएको छ।
नाक चाहिँ रातो भएको रहेछ।
अब पानी खानु पर्दैन, स्वास्थ्य एकदम राम्रो भइसकेको छ होइन। स्वास्थ्य एकदम राम्रो भइसकेको छ। अब कति दिन थला परिने हो थाहा छैन आजदेखि होइन।
ओहो, त्यहाँ चटपटे बनाएको रहेछ अरे क्या।
स्विमिङ गरेर चाहिँ हामी अब घर फर्किँदैछौँ गाइस होइन। पुरा टाउको रिनी फिनी रिनी फिनी भइसक्यो, जाँडो सिकाएर मातेको मान्छेको जस्तो। 3 घन्टा अनि लगातार 3 घन्टा दुवामा मात्रै बस्दाखेरि के हालत हुन्छ होइन। त्यो पनि 3 वर्षपछि नै आएर खेलेको नि त, खेल्नुपर्ने। उता गाउँमा हुँदा खेलिन्थ्यो, गाउँदेखि निस्केर हिँड्दाखेरि खेलेको थिएन। अनि बिजोक रमाइलो यार।
तर बेहारा छ होइन।
जे होस् पौडी खेल्नु बिर्सेको थिएन होइन अलिअलि पनि। अब चाहिँ घर फर्किँदैछौँ। पौडी खेल्दा खेल्दा भोक पनि लागिसक्यो, घाँटी पनि सुकिसक्यो। अब गएर खाजा खानुपर्छ, बाटोमा कहाँ हुन्छ। पैसा कति छ तिमीसँग?
10 रुपियाँ।
10 रुपियाँ के खानु?
10।
हामी त छैन नि गर्लफ्रेन्ड, कुमारा हो। पछि होइन, अहिले कुमारा भइसक्यो सोल्टी।
हामी मान्छे नै खोज्छौँ अनि।
भनेपछि गेमतिर धाउँदै हुनुहुन्छ।
त्यतातिर नगए त फेरि मारेर कराइहाल्छ नि।
गर्लफ्रेन्ड भेट्नु जानु पऱ्यो नि होइन।
कति लाग्छ यहाँदेखि क्याम्प पुग्नु?
आधी घन्टामा त्यस्तो।
गाइस हामी चाहिँ अब घर फर्केर खाजा किन्नु जाँदैछ होइन। साथी चाहिँ भोक साह्रै लागेको, अब खाजा किनेर खाएर घर जान्छौँ। खाजा किन्नु भएन झोलामा, एक झोला खाजा किन्नु। अब यहाँ परको ग्राउन्डमा गएर बसेर खान्छौँ। टाउको पनि पुरा दुख्ला दुख्ला चाहिँ भइरहेछ। अनि अब एकछिन यो फुटबल खेल्ने ग्राउन्ड रहेछ यहाँ पर, एकछिन घाम पनि ताप्ने र म चिसो हावा पनि ल्याउनुपर्छ। यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड रहेछ होइन। अनि अब यस्तो घाममा बस्यो भने त बिजोक हुन्छ, यहाँ हल्का छरी भएको ठाउँमा बस्नुपर्छ, यहाँ तल रहेछ।
हेलो गाइज, आज चाहिँ होइन यसो खोलामा गएर आएर यस्तो भोक लाग्यो क्या, अनि भोक लागेर खाजाहरू किनेर यहाँ आयो। ढाड दुखेर मर्न लागिरहेछ फेरि आज। यो मान्छेको फेरि के के दुख्यो अरे क्या। अनि म पनि लास्टै गर्मी छ यो ठाउँमा चाहिँ। अनि छाता यहाँ छ।
छाता खोइ,
अब हेर्नुहोस् हाम्रो खाजा चिप्स, मावा भुजिया अनि दुईवटा चाउचाउ, यति नै हो खाजा हाम्रो आजको।
पानी निकाल न, खोइ पानी।
पानी त हुनु पनि पर्यो नि, पानी त छैन त।
पानी बिना चाहिँ कसरी खान्छ नि?
यति खाने हो,
अघिको पानी खोइ, पैसा नि सक्यो, अब खायो फुको हावा मान्छे।
सक्यो हो,
म त अघि पानी छ होला भनेर त छ जस्तो लागेको त।
सक्यो अब।
ए छाता त खोइ त।
यही
यस्तो घाममा अनि यो छाता खोलेर नि हुन्छ त, यस्तो हावा चल्दा
लास्टै भोक लाग्छ है साथीहरू आज चाहिँ।
भोकले बाउको विदेशी सक्यो होइन।
भोकले बाउको देखिसक्यो हेर। ऊ यो मान्छेले झन् खानै खाएर आएको छैन, खाना नखाएर थामिरहेको। म त खाना खाएर आएको मान्छे भोक लागिरहेको।
तिमीले गर्दा हो नि त,
लाउनु चाहिँ मलाई लगाएको क्या,
छिटो जाउँ कि छिटो जाउँ भनेर। कसरी खानु पानी बिना चाहिँ सबै?
म सिकाउँदैछु त, खाउ न। ऊ माथि कता पानी पाउँछ त अहिले।
पैसा पनि सबै सकिसक्यो होइन, लिएको जति। अघिको पानी पनि सबै खाइसकेछ,
आज पानीको साहा पानी थोरै खायो, 3 बोतल 4 बोतल खाएन, 3-4 बोतल खाएको पानी आयो।
बर्बाद भइगयो नि।
अब एउटा केही पनि नछोड्ने, भोक लागेको बेला त जे पनि दुख्छ कि, एउटा केही नछोड्ने।
त्यो जिउ फिलिलिली भएर
हेर्नुहोस् अब भ्लग बनाउँदा यति समय गाह्रो हुन्छ क्या, त्यही भएर एक लाइक र भ्युज भरे सब पुऱ्याइदिनु भन्ने कामना होइन।
एक लाइक एक कमेन्ट गरिदिनुहोस्, तपाईँहरूको लागि यत्रो मिहिनेत गरेको छु। ओके गाइज, आजको भ्लग चाहिँ यति नै होइन। सो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। साथसाथै के कस्तो लाग्यो भिडियोमा तपाईँले हेर्दै गर्दाखेरि तपाईँमा लागेको प्रतिक्रियाहरू पनि कमेन्टमा छोड्न नभुल्नुहोला है। सो अनि भिडियोलाई लाइक गरेर यो च्यानललाई अन्तिममा सब्सक्राइब गरिदिनु हुन पनि तपाईँहरूमा विनम्र अनुरोध गर्दछु है। सो यति भन्दै हामी चाहिँ अब खाजा खान्छौँ, खाजा खाएर घर जान्छौँ। आजको भ्लग चाहिँ यति भन्दै तपाईँहरूमा अर्को भ्लग लिएर आउँदासम्मको लागि बिदा हुन्छु। Bye bye, bye bye.
Bye bye.